हामीहरूले। रानीवन, चित्ता हस्पिटल, एयरपोर्ट, पञ्चमुखी हिमाल। म रानीवनतिर बरालिँदैछु। पातलो पातलो हिउँको अगाडि म कति राम्री देखिएको छु है। ऊ दिदीको पोज त्यहाँ टाइटानिक पोज दिँदै हुनुहुन्छ। टाइटानिकमा हिरो चाहिँ फोटोग्राफर बन्नु भएको छ। अब के गर्नु, हेर दिदी र म बुरुङ बुरुङ बुमर्याङ गरिरहेछौँ। अब दिदी भिनाजु पनि हो कि पोज दिँदैछन् केटाकेटीहरू। साथीहरू, अब हामी रानीवनमा फोटोसोटो खिचेर फर्किँदैछौँ सिमीकोटतिर। हाम्रो फोटोहरू फेसबुक, टिकटक, रिल्स, इन्स्टाग्रामहरूमा हेर्नुहोला है। लाइक एन्ड सब्सक्राइब पनि गर्नुहोला। हामी चाहिँ जाँदैछौँ चिया खान। ए ओठ पनि फुटिसकेछ जाडोले गर्दा। ओ दिदी, मेरो लाल जोडे दिदी, हामी हिँड्दैछौँ दुईजना। राम्रो देखिएछ अरे दिदीले भन्नुभयो है। ओरिजिनल साउन्ड चाहिँ मलाई एकदम स्यास्या भएर राख्न सकिनँ है साथीहरू। म फोटो खिच्न जाँदा मेरो खुट्टो त हिल्लै हिलो भएछ। हिउँ खेल्न गएको मान्छे हिलो खेलेर आएछु म त। गाह्रो छ है साथीहरू, हिउँ पग्लिसकेछ। भिनाजु पनि पोज दिएर केही छैन, जात्रै छ। अब मैले फोकस गर्न चाहेको एसईई दिने भाइहरू चामल बोकेर सिमीकोटमा कोठा लिएर एसईईको तयारी गर्दैछ अरे उनीहरू। अनि यसैबाट भात पकाएर खाएर एक्जाममा राम्रो मार्क्स ल्याउने होला। हाम्रो बारीहरू सबै बाँझो छ। हामी चाहिँ नेपालगञ्जको चामलको भरमा सिमीकोटमा हिउँदोको बेलामा खानुपर्ने अवस्था छ है साथीहरू। जताततै सुक्खा नै सुक्खा छ। हुन त कहाँबाट खेती होस् है, चामल बोक्नै पर्ने हुन्छ। हाम्रा लाल जोडीहरू है, हेलो भन्नुहोस् न लाल जोडीहरू, टु भनिदिँदा नि हुन्छ है, टु रे। हाम्रा भाइहरू, सागर बोहरा भाइ चाहिँ, बाबु चाहिँ कहाँदेखि चामल ल्याएको भनेको त काठमाडौँदेखि रे। उनीहरूलाई चाहिँ काठमाडौँ जाने सपना सजाउनलाई चाहिँ अब एसईई पछि काठमाडौँ जाने हो नि त। हाम्रो एसईई भनेको हुम्लाको आइरन गेट भने जस्तै एयरपोर्टको गेट खोल्ने बाटो हो नि त। यो चाहिँ फोर्टिफाइड राइस रहेछ, केटाहरूले चाहिँ लिएर आएको। अब केटाहरूले चाहिँ खत्रै लेख्ने भयो एक्जाममा पनि। कति राम्रो भाइहरू छ। ऊ दिदी भिनाजु सकि नसकी उकालो उक्लिँदैछन् है चिसोमा। हाइट, मलाई त कस्तो गर्मी पो भयो साथीहरू, टोपी सोपी लाएर हिउँमा हिँड्दा हिँड्दा चिसो जस्तो भयो नि है। मेरो कपाल त राम्रो देखा पो रहेछ त, मलाई त थाहा नै थिएन है। हाइट, आज आएर मलाई मेरो कपाल चाहिँ मन पर्यो, कपालको कलर चाहिँ मन पर्यो। कपाल त त्यस्तै हो। म त जाडोले बोल्न नसक्ने भएको छु, मेरो नाक पनि रातो रातो भइसक्यो, सिँगान चुहेला जस्तो भइसक्यो। बादल नै बादल छ आकाशभरि, भुइँको हिउँ चाहिँ पग्लिसकेछ। कहाँ कहाँ हिँड्दैछु म थाकेर। अब हामी पुग्यौँ सिमीकोट बजारमा। यो भयो विजय होटेल। ऊ त्यहाँ एकजना बुवा त कस्तो जाडोले आउनु भयो है। सिमीकोटको विकास पनि हुँदैछ साथीहरू। अब चाहिँ यहाँ चाहिँ विकास नै हुनुहुन्छ है। लामा सांस्कृतिक मञ्च, हाम्रो सिमीकोटमा पिच भएको एउटा मात्रै रोड, विकासतिर लम्किँदै गरेको सिमीकोटका गाडीहरू, ट्र्याक्टरहरू, ठुला ठुला घरहरू। ए यहाँ बुवालाई चाहिँ एकदम जाडो भएको छ अरे के। कोही मान्छे क्यामेरा बोकेर हिँड्यान्, कसैले खल्तीमा हात हालेर हिँड्यान्। ऊ बच्चा बच्चीहरू जाडो भए पनि साथीहरू हिउँ बोकेर हिउँ खेलेर हिँडेको छन्। यस्तै यहाँको बच्चाहरू त एकदम तगडा हुन्छ है। ऊ यहाँ हिउँ जमेर कति जाडो भएको होला यहाँको मान्छेहरू हामीहरूलाई। हो त्यहाँ कागहरू पनि बसिरहेको छ। यहाँ हाम्रो दिदी मिलतिर जानुभयो। ए हाम्रो यहाँ सिमीकोटमा चाहिँ यस्तै हो है साथीहरू, घर बनाउनलाई ठिक्क पारेर राखेको ढुङ्गाहरू रहेछ। चिया पकाउने दिदी रे हाम्रो ममता दिदी। ए हामी तिनजनाको आजको टुर जाने मान्छेहरू हाम्रो सिमीकोट बजारमा। गाडीहरू, पसलहरू, अलिअलि विकास चाहिँ भएको छ है साथीहरू, 10 वर्षमा धेरै नै चेन्ज भएको छ है। यो रोड चाहिँ एकलौतो रोड हो, एकदम रातो। यहाँ हेर न, भिनाजु चिया खानलाई अगाडि अगाडि तम्सेर अगाडि अगाडि जानुभएको। भिनाजु जस्तै टोपी लगाएको बच्चा पनि आएछ भाइ। अह, हामी त चिया खाने होटलतिर गइसकेछौँ। यहाँ चाहिँ दाइ चाहिँ यहाँ हुनुहुँदो रहेछ। याक, सिमी हुम्लाको याक, कस्तो राम्रो चिया खाने ठाउँ छ। यहाँ पानबहादुरको जोडीहरू चाहिँ बसिसक्नुभएछ, लाल जोडीहरू चिया खानलाई। ऊ फोटो खिच्ने भनेपछि त दिइहाल्ने हो त पोज फेरि केटाकेटीहरूले। आमामामा है, खतरा है खतरा। तातो पानी, कफी। अब यसपछि तातो तातो कफी खाने हामी। कफी चियर्स गऱ्यौँ। हामीलाई जाडो भएको छ भनेर ठुलो ठुलो कपमा ल्याइदिनु भएछ। अब हामी तातो तातो चना र अन्डा खाने, अनि ज्यान तताउने, अनि भिडियोहरू फोटोहरू फिल्टर गर्ने, पोस्ट।